र सुप्रभात। र आज हाम्रो गोर्खाली चलचित्र झमेलाको टिजर आउट भएको छ र यसमा जतिसक्दो हाम्रो चाहिने कुराहरू हामीले जुन भनेका थियौँ अगाडिबाटै, झमेला झमेला झमेला, त्यो त्यसको छुट्टो कोही अंश हामीले देखाएको छौँ। यहाँ पछाडि हाम्रो ट्रेलरमा अलिक डिटेलिङ हुन्छ। त्योभन्दा एकदम तपाईँहरूले हर गाउँ, हर ठाउँ, हर हलमा हाम्रो झमेलै झमेला लागिरहेको हुन्छ। तपाईँहरू आउनुहोस्, साथ दिनुहोस्। म फेरि पनि भन्दैछु, हाम्रो एउटा जाति उत्थान हुनको लागि साह्रै बहुत दिशाबाट हुनुपर्छ उत्थान। त्यसमा एउटा छ यो हाम्रो चलचित्र जगत र यी चिजहरू भए हामी पनि बाँच्छौँ। जसरी भन्छन्, कलम चलाउने कलम चलाऊ, बाजा गाजा बजाउनेले बाजा गाजा बजाऊ, र हामी तब नै अगाडि बढ्छौँ। र यो जुन झमेला यहाँ बहुतै कष्ट भएको छ, यो धेरै झमेलाभन्दा झमेलै भएको छ। त्यसमा विशेष गरी हाम्रा ब्रह्मा विष्णु महेश्वर जसरी भनिन्छ त्यसरी नै हाम्रा ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ हाम्रो प्रोडक्सनमा। रूपम आत्रे, त्यहाँबाट हाम्रा पङ्कज काश्यप र महादेव चाहिँ राजीव तामाङज्यू, उहाँ त्यस्तै हुनुहुन्छ। बट सबै तिनजनाले गर्दा आज सायद त्यो झमेला एउटा टिम बनिएको छ, जसमा उहाँहरूले धेरै कुछ छोडेर भए पनि हाम्रो अहिले सायद सबैलाई लिन सक्नुभएको छैन मुभीमा। कसैको दुःख पनि हुन्छ कि मलाई लिनु भएन, मलाई गाउनु भएन, मलाई उ गर्नु भएन। धीरे धीरे प्रोडक्सन एउटा हुँदैछ, यसलाई जियाउनु पर्छ, कसैले दुःख नमान्नु होला। र मैले अहिले चान्स पाइनँ कि त्यस्तो होइन, मैले पनि दुई तिनवटा अगाडि प्रोजेक्टमा उ गरेको थिएँ, त्यतिखेर चान्स पाइनँ। त अहिले मौका भेटेको छु मैले कोरियोग्राफी। र सायद यो भिडियो लामै हुन्छ, अलिकति डिटेलिङमैको लागि भयो। र यसमा आफ्नो फ्यामिली हो, हामी गोर्खा सबै एउटै घर हौँ हामी, त्यही लागि सबले सबलाई साथ दिउँ। र यसमा उहाँहरूले सबै हामीहरूलाई अल आसामकालाई जोडाउनु भएको छ। जति गोलाघाटबाट आसमान श्रेष्ठज्यू, कार्बी आङलङबाट ईशा उपाध्याय, बरपेटा साइडबाट बाबुल महन्त, विश्वनाथतिरबाट म स्वयं बिट्टु भुजेल र हाम्रा काश्यप सरज्यू हुनुहुन्छ। त त्यसरी नै यहाँ भोलाटार हुनुहुन्छ, भोलाझार धेरै एरियाबाटै लिनुभएको छ, निकासीबाट स्वयं रामराई सर। त त्यसै गरी धेरैजनालाई समेट्नु भएको छ जति सक्नुभएको छ। र अझै पनि नेक्स्ट नेक्स्ट प्रोजेक्टहरू छन्, त्यसमा सबै प्रिपेयर हुँदै गर्नु होला। अभियसली दादाहरूले सम्झिनुहुन्छ। र यो झमेलामा चाहिँ धेरै कुछ अलिकति यो टिजरमै तपाईँहरूले अलिअलि इङ्गित त भेट्नुहुन्छ। यहाँ पछाडि हाम्रो अझै एउटा ट्रेलर आउँछ, त्यसमा अझै म भन्दैछु फेरि डिटेलिङ हुन्छ, त्यहाँ पछाडि त पुरा बवाल हुन्छ। र आशा गर्छु सबले यो टिजरलाई सेयर, लाइक, कमेन्ट गर्नुहोस्, हेर्नुहोस्। हामीले हामीलाई नै साथ र हामीले हामीलाई नै चिनेनौँ भने हामी कसरी अघि बढ्ने। र आशा छ सबले माया गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, केही दुई वचन बोलिदिनुहुन्छ, भुल त्रुटि के हुन्छ त्यसलाई अँगालिदिनु होला, तर त्यसलाई गलत नलिनु होला, त्यसलाई राम्रो सुझाव दिनु होला। र आशा छ झमेला हुनेछ। जय गोर्खा, जय आखम, जय हिन्द।